आजको दिन चाहिँ हेर्न सक्नुहुनेछ यस्तो कालो छ। आज चाहिँ मेरो भ्लग चियाबारीबाट स्टार्ट भइसक्यो साथी हो। हेर्नुहोस् न आज कस्तो कालो छ वेदर। ओ my God, तपाईँहरूकोतिर कस्तो छ नि? हाम्रो इलाममा चाहिँ यस्तो सधैँ कालो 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 भइरहेछ चैतभरि नै है। कस्तो
साथी हो, हाम्रोतिर चाहिँ आज दिनभरि बिहानदेखि पानी परेको परेकै छ। के गर्नु, काम पनि छैन, घरमै बस्ने हो, छाता ओढेर वल्लो घर पल्लो घर कुद्ने हो। के गर्नु, के काम गर्दै हुनुहुन्छ? हाम्रोतिर त काम पनि छैन पानीले।
यो म त्यसरी लुगा सुकाउँछु है मेरो नानीको। अनि 10-15 दिन भइसक्यो लुगै सुक्दैन त, हल्का धोयो होइन अनि तैरायो, त्यसको 4-5 दिन पश्चात हल्का चिसो चिसो हुन्छ, त्यसले हल्का न्यानो बनाएर अब छोरालाई लगाइदिनु। यसलाई पनि पानीले भिजेर लुत्रुक भएछ। भिजिस्? अनि पो गाउँ नडुल्नु, त्यसरी भिज्छस्? गाउँ डुल्छस्? गाउँ डुल्छस्? गाउँ डुल्ने मान्छे त्यसरी, ए गाउँ डुल्ने भाले त्यसरी बन्धनमा पर्छ देखिस्? त्यसरी हो, त्यो उठ्न बस। साथी हो, पानी रह्यो हल्का, अब फेरि लागेको म त अदुवा रोप्नु। हिजोको पानीले त आज पनि रात पर्नु लाग्यो, देला जस्तो छैन साथी हो, पानी आइरहेकै छ। के गर्नु, गाह्रो छ, सक्नै पर्ने छ साथी हो।
यसरी बनाउने अनि यहाँबाट यसरी माथिबाट छोपिदिने, यो चाहिँ यसरी ठक्क यसरी प्वाल बनाउने अनि माथिबाट माटोले छोपिदिने साथी हो। अन्त अदुवा रोपिन्छ, यस्तो बनाएर रोप्नुपर्छ। यसो गर्ने हो, यहाँ खाल्डा बनाउने, माथिबाट यसरी गर्ने हो। मैले हिजो रोपेको भिडियो चाहिँ बनाइनँ साथी हो, आज चाहिँ बनाउँदैछु। हिजो त मेरो फुच्चा फुच्ची नसुतेर आज चाहिँ सुतेको छ। पानी पनि आइरहेछ कि साथी हो, केही छैन, म बनाउँदैछु भिडियो, हेरेर साथ चाहिँ दिनु होला। यसरी रोप्नुपर्छ अनि यहाँ माथिबाट हल्का पुरिदिनुपर्छ, पछि पलभरि पलाउँछ कि साथी, म देखाउँछु नि पछि पनि। अहिले रोप्दैछु, पछि गोड्नु पर्दैन भनेर आधुनिक पाराले गर्नु खोजेको साथी हो। झार चाहिँ पलाउँदैन होला, तर अलिक झन्झटिलो चाहिँ झन्झटिलो हुन्छ, तर लास्टै झार पलाएर गोड्नुपर्छ, त्यो पनि झन्झटिलो नै छ साथी हो। के गर्नु, गर्नै पर्यो। काम भन्ने चिज सानो ठुलो हुँदैन काम, जहाँ बसे पनि जहाँ गए पनि विदेशै गए पनि काम गर्नै पर्ने। मलाई चाहिँ खुब कोरिया जानु रहर थियो कि साथी हो, म चाहिँ मेरै घरमा यहाँ कोरिया जस्तो काम गर्दैछु। मल्चिङ प्लास्टिक टक्क हालेर कोरियामा यस्तो गर्छ नि त, हाम्रो नेपालमा चाहिँ प्रायः प्रायः गर्दैन यो। तर अल्छीले चाहिँ नगर्ने रहेछ है साथी काम। मलाई चाहिँ खुब अल्छी काम लाग्छ, के गर्नु। अनि झार पलाउँछ त्यो पनि गोड्नै पऱ्यो, त्यो पनि अल्छी नै हो यो पनि। त्यही भएर के गर्नु, जहाँ गए पनि काम चाहिँ नगरी चाहिँ हुँदैन है साथी हो। टक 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 हिजो यसरी राखिदिनु भएको छैन। अन्त अब यसलाई यसरी हातले कोटाउने, मजाले यसलाई यसरी राख्ने अनि माथिबाट मजाले छोपिदिने, अदुवा रोपिन्छ, अदुवा रेडी हुन्छ पलाउनलाई। अब यो कहिलेतिर पलाउँछ म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला मेरो भिडियो। यसरी रोप्नुपर्छ अदुवा साथी हो। यो चाहिँ 10-15 दिन अगाडि टक्क मुनि प्राङ्गारिक मल हाल्ने अनि माथिबाट प्लास्टिक मजाले वरिपरि छोपेर राख्ने अनि 10-15 दिनपछि टक्क यसरी प्वाल बनाउने अन्त रोप्ने गरेको। यस पछाडि चाहिँ मजाले भित्र मल कुहिन्छ अरे के, भित्र मल कुहिन्छ अन्त एकदम राम्रो हुन्छ।
अन्त रेडी भइसक्यो अदुवा रोप्नुलाई।
यसरी खेती गर्नुपर्छ आधुनिक तरिकाबाट अदुवा खेती साथी हो। झार गोड्नु चाहिँ पर्दैन। अब पछि यसरी टक्क टक्क यहीँ मुनि हात हाल्यो, अलिकति कोटायो, अन्त माउ निकाल्ने, पछाडि बच्चा त यसलाई सबै फ्याँकेर, सबै उकाएर फ्याँकेर निकाल्दा पनि भइगयो। बच्चा निकाल्ने बेलामा त यो माउ निकाल्नु चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ साथी हो, नत्र त माउलाई त ए बच्चालाई त पछि भइहाल्छ। अनि त्यस्तै छ हाम्रो इलामको खेती चाहिँ। अदुवा, अकबरे, ओलन, अलैँची छ है साथी हो, अम्लिसो मध्ये लगभग हामी सबै चिज अलिअलि अलि गर्छौँ। ओलन पनि छ, अकबरे पनि छ थोर धेर थोर, अलैँची पनि एक दुई दाना भए पनि छ। अन्त
घाम पानी घाम पानी यस्तै रह्यो आजको दिन साथी हो। Thanks for watching everyone, bye bye. भोलि फेरि यस्तै न्यु डे न्यू भ्लग साथ भेट्ने नै छु। Thanks for watching everyone, bye.